राजा यति सरल र यति शालीन, जुन ठाउँमा पनि जनतामाझ रमाउन सक्ने, बिना सुरक्षा, नर्मल मान्छेले कपाल काटे हिसाबले चाहिँ हिँड्न सक्ने हैसियत भएको राजसंस्था, जनतामा रमाउन सक्ने राजसंस्था, रमाउन सक्ने राजा ज्ञानेन्द्र सरकार राजसंस्था नै हो। त्यसैले अब अहिले यो चाहिँ भ्रष्टाचारीहरू, यी निरङ्कुशतावादीहरू, यिनीहरू खुल्लम खुल्ला जनतामा हिँड्न सक्ने ताकत यिनमा छ। त्यहाँ राजाको फोटो आउँदा कति लाइक आउँछ, गणतन्त्रवादीका मतियारहरूका फोटो आउँदा कति मान्छेले चाहिँ घृणा गर्छन्। राजालाई गाली गरेर गणतन्त्र टिकाउँछु, जनतालाई तानाशाह देखाएर गणतन्त्र टिकाउँछु भन्ने त्यो दिवा सपनामा नबसी हुन्छ। गणतन्त्र नेपाली जनताले कुनै पनि हालतमा समाप्त पार्छन्। निरङ्कुशताको पराकाष्ठा भन्छ त्यसलाई। त्यो चाहिँ एमाले पार्टीमा त अहिले देखिया छ, त्यो काङ्ग्रेसमा पनि छ, माओवादीमा पनि छ। भीम रावल उहाँ राष्ट्रवादी व्यक्तित्व हो। उहाँले चाहिँ अब देशको लागि, जनताको लागि काम गर्ने हो भने एमाले नै बनेर काम गर्नुपर्छ भन्ने छैन। अब भीम रावलले फेरि यही गणतन्त्रलाई मलजल गर्ने अनि यही गणतन्त्रवादीको पार्टीको एगेन्स्टमा अर्को पार्टी खोल्नु, त्यसको कुनै अर्थ छैन। किनकि यो व्यवस्थै ठिक छैन। यो व्यवस्था मान्ने पार्टीको के अर्थ? अब गणतान्त्रिक व्यवस्था मानेर यही पार्टी, यही व्यवस्थामा म प्रधानमन्त्री हुन्छु, मन्त्री हुन्छु, केपी ओलीभन्दा माथि उठ्छु भन्ने सोच चाहिँ त्यो जनतामा कुनै अर्थ छैन। किनकि जनताको चाहना भनेकै सरकारको फेरबदल होइन कि जनताको चाहना भनेको चाहिँ व्यवस्था फाल्ने हो। यो व्यवस्था जनताको व्यवस्था होइन, जनताले रुचाएको व्यवस्था पनि होइन। यो व्यवस्था त चाहिँ घोषणा गर्दाखेरि नै मरेको व्यवस्था हो। यो राजा फर्काउन कुनै दलको जरुरी होइन, राजा फर्काउन जनताको जरुरी छ। जनताको निर्णयअनुसार चाहिँ चल्ने राजसंस्था जनताको इच्छा अनुसार फर्किन्छ। यो व्यवस्थाले आफ्नो सरकार विरोधी, आफ्नो पार्टी विरोधी मान्छेलाई समाप्त पारेर छाड्ने, त्यसलाई सिद्धाउने। किनकि मान्छे मारेर ल्याएको गणतन्त्र, अनि त्यो भए त दमन गर्नु त यिनीहरूको लागि चाहिँ सामान्य कुरा हो नि। सरकार फेरबदलको ठुलो कुरो भएन, यहाँ व्यवस्था फाल्न पर्यो। रावणको अन्त्य त्यसको नाभिमा रहेको अमृतको घैला फुटाएपछि भएको थियो नि, त्यसै गरी यो भ्रष्टाचारीहरूको अन्त्य, यो निरङ्कुशवादीहरूको अन्त्य, यिनीहरूको चाहिँ त्यो गणतन्त्र रूपी घैला फुटाउनु पर्यो। हिजो चाहिँ टाउको मूल्य तोक्ने काङ्ग्रेस र माओवादी मिल्न सक्ने, अनि देशलाई चाहिँ एक ढिक्का बनाउने सवालमा चाहिँ माओवादी र राजाको मिलन पनि हुनसक्छ। गणतन्त्रका मैयौँ भन्ने प्रमुख मतियारहरूमा के आचरण देखियो भने चाहिँ सत्ता प्राप्त हुन्छ भने राजासँग मिल्न पनि तयार, काङ्ग्रेससँग मिल्न पनि तयार, एमालेसँग मिल्न पनि तयार। त्यो त यिनीहरूको प्रवृत्ति देखिसकेको छ। गणतन्त्रको समाप्ति नै नेपालको नयाँ समृद्धि हुनसक्छ। यो देशमा त राजतन्त्र बाहेक अर्को विकल्पै छैन। अब अहिले चाहिँ लोकतन्त्रको नाउँमा, गणतन्त्रको नाउँमा, प्रजातन्त्रको नाममा निरङ्कुशता हाबी भएर गएको छ। जनताले बोल्न नपाउने, जनताले आफ्नो कुरा राख्न नपाउने, विभिन्न पार्टीमा नि फरक मत राख्न नपाउने भनेपछि त यो चाहिँ लोकतन्त्रको नाउँमा निरङ्कुशता लादिएको अवस्था छ। त्यसकारणले अब प्रजातन्त्रलाई कायम राख्न पनि राजतन्त्रको पुनर्स्थापना जरुरी भइसकेको छ। जनता अहिले उत्साहित भएका छन् राजसंस्था फर्काउन। अब अहिले चाहिँ आज भर्खर एउटा फोटो त्यो मैले पनि पोस्ट गरेको थिएँ। राजा यति सरल र यति शालीन, जुन ठाउँमा पनि जनतामाझ रमाउन सक्ने राजसंस्था, बिना सुरक्षा, त्यत्रो भिभिआइपी चाहिँ पदमा बसेको राजसंस्थाका राजा श्री 5 ज्ञानेन्द्र सरकार आज सरल हिसाबले एउटा चाहिँ हजामकोमा नर्मल मान्छेले कपाल काटे हिसाबले चाहिँ हिँड्न सक्ने हैसियत भएको राजसंस्था, जनतामा रमाउन सक्ने राजसंस्था, रमाउन सक्ने राजा ज्ञानेन्द्र सरकार राजसंस्था नै हो। त्यसैले अब अहिले यो चाहिँ भ्रष्टाचारीहरू, यी निरङ्कुशतावादीहरू, यिनीहरू खुल्लम खुल्ला जनतामा हिँड्न सक्ने ताकत यिनमा छ? छैन। किनकि यिनीहरू त जहाँ गए पनि जनताले अब ढुङ्गामुढा गर्ने, आक्रमण गर्ने सारा कुराहरू भएको छ। उनीहरूको कार्यक्रम गर्नै सुरक्षा प्रोटोकल बनाउनुपर्छ अरे अब अहिले त्यस्तो भइसकेको अवस्था छ। त्यस कारणले चाहिँ जनतामाझ रमाउन नसक्ने लोकतन्त्रवादी के काम? राजा ल्याउने जिम्मा कसैले लिने दिने हुँदैन, किनकि राजसंस्था यो देशको आवश्यकता हो, राजा यो देशको आवश्यकता हो। राजा आउने भने के झ्याली पिटेर म आउँदैछु भनेर चाहिँ त्यो ब्यान्ड बाजा बजाएर आउने होइन। देशको आवश्यकताले राजसंस्था पुनर्स्थापना गर्ने हो। पहिला पनि राजालाई चाहिँ जनतालाई नसोधिकन राजसंस्था हटाइयो, जनतालाई थाहा नै थिएन राजसंस्था जाँदैछ भन्ने कुरा। जनताको अभिमत बिना हटाइएको राजसंस्था राजतन्त्र भनेको नेपालको मात्रै हो। त्यो विद्रोहीहरूले पनि नेपालमा राजसंस्था हटाउने भनेर आन्दोलन गरेका थिएनन् र जनताको चाहना त्यही छ भन्ने सोच गरेर राजा आफै निलम्बित भएको राजसंस्था हो। त्यस कारणले जनताको सम्पत्ति हो राजसंस्था, जनताको शक्ति हो राजसंस्था। त्यो राजसंस्था फर्काउने अधिकार पनि जनतामै छ, जनताले नै फर्काउने हो। तपाईँ हामी सबै जनता मिलेर राजसंस्था फर्काउने हो। किनकि अब राजा बिनाको नेपाल, नेपालीहरू अनाथ भएको अवस्था छ। त्यस कारणले चाहिँ यो देशमा राजसत्ता फर्काउने जिम्मेवारी चाहिँ अब हामी त एउटा अभियन्ता हौँ, हामीले जिम्मा लिएको होइन कि काङ्ग्रेस, एमाले, माओवादीभित्र पनि सारा चाहिँ जो राष्ट्रवादी छन्, जसले राजा चाहन्छन् उहाँहरूको पनि राजसंस्था हो। त्यस कारणले राजसंस्था फर्काउने अधिकार नेपाली जनतामा छ। गणतन्त्रवादीहरूले त गणतन्त्रमा भ्रष्टाचार गर्न, मोजमजा गर्न त्यस्ता भ्रमित कुराहरू गर्छन्।
त्यो कुराको कुनै अर्थै छैन। किनकि आज नेपाली जनताले राजसंस्था कति रुचाएका छन् भन्ने कुरा त तपाईहरू युवाहरू सामाजिक सञ्जाल चलाउनुहुन्छ, त्यहाँ राजाको फोटो आउँदा कति लाइक आउँछ, गणतन्त्रवादीका मतियारहरूका फोटो आउँदा कति मान्छेले चाहिँ घृणा गर्छन्, त्यो देखिन्छ। र रहेको कुरा चाहिँ नेपालको राजसंस्थाले नेपाल नेपाली बनायो, त्यो राजसंस्था कहिले पनि चिहानमा पुग्न सक्दैन। त्यो राजसंस्था भने सधैँभरि नेपाली जनताको मनमा जीवितै रहन्छ। नेपाल बनाउने राजसंस्था, तपाईँ हामीलाई नेपाली बनाउने राजसंस्था, त्यसको महत्त्व उच्च कोटिमा छ। र अब अहिले चाहिँ गणतन्त्रवादीहरू जतिसुकै फलाकेर कराए पनि अब चाहिँ राजालाई गाली गरेर गणतन्त्र टिकाउँछु, जनतालाई तानाशाह देखाएर गणतन्त्र टिकाउँछु भन्ने त्यो दिवा सपनामा नबसी हुन्छ। गणतन्त्र नेपाली जनताले कुनै पनि हालतमा समाप्त पार्छन्। पार्टीभित्र पनि फरक मत लिन नसक्ने नेतृत्वले के लोकतन्त्रको कुरा गर्नु, त्यो चाहिँ निरङ्कुशताको पराकाष्ठा भन्छ त्यसलाई। त्यो चाहिँ अब एमाले पार्टीमा त अहिले देखिया छ, त्यो काङ्ग्रेसमा पनि छ, माओवादीमा पनि छ। रहेको कुरा चाहिँ भीम रावल उहाँ राष्ट्रवादी व्यक्तित्व हो। उहाँले चाहिँ अब देशको लागि जनताको लागि काम गर्ने हो भने एमाले नै बनेर काम गर्नुपर्छ भन्ने छैन। उहाँले एमाले पार्टी हिजो लाग्नुभयो होला, आज छोडेर चाहिँ फरक मुद्दा राजतन्त्र चाहियो भनेर चाहिँ जनतामा आउन पनि सक्नुहुन्छ। भीम रावलले पार्टी एउटा पार्टीमा लाए मान्छेले पार्टीमा रुचि राख्नु त्यो स्वाभाविक कुरा रह्यो होइन। अब जनताको सेवक कसरी हुने भन्ने कुरा हो। अब मान्छे चाहिँ भीम रावलले फेरि यही गणतन्त्रलाई मलजल गर्ने अनि यही गणतन्त्रवादीको पार्टीको एगेन्स्टमा अर्को पार्टी खोल्नु, त्यसको कुनै अर्थ छैन। किनकि यो व्यवस्थै ठिक छैन। यो व्यवस्था मान्ने पार्टीको के अर्थ? अब गणतान्त्रिक व्यवस्था मानेर यही पार्टी यही व्यवस्थामा म प्रधानमन्त्री हुन्छु, मन्त्री हुन्छु, केपी ओलीभन्दा माथि उठ्छु भन्ने सोच चाहिँ त्यो जनतामा कुनै अर्थ छैन। किनकि जनताको चाहना भनेकै सरकारको फेरबदल होइन कि जनताको चाहना भनेको चाहिँ व्यवस्था फाल्ने हो। यो व्यवस्था फाल्ने, राजतन्त्र पुनर्स्थापना गर्ने र राजा र जनता एक भएर यो देश नेपाललाई चाहिँ समृद्ध बनाउने। यो व्यवस्था यिनीहरूले हजारौँ के दुःख गरे यिनीहरूले। अब पार्टीको
70,000ले बलिदानी दिए।
कुनै समूहको लागि तत्कालीन त्यो विद्रोही कथित चाहिँ जनयुद्धको स्वार्थको लागि यत्र मान्छे मार्ने मराउने खेल भयो होइन। त्यो यो चाहिँ व्यवस्था फाल्न ल्याइएको गरेको चिजै होइन त्यो। र रहेको कुरो चाहिँ यो व्यवस्था कुनै आन्दोलन, कुनै जनआन्दोलन, कुनै त्यो चाहिँ मान्छे मारेर ल्याइएको व्यवस्था होइन कि यो विदेशीले लादेको व्यवस्था, विदेशीले 63को आन्दोलनमा चाहिँ भारी बोकाइदिएको व्यवस्था। त्यो पनि राजाले सर्लक्क नारायणी छोडेर मात्रै आउन चाहिँ सक्यो यो व्यवस्था, नत्र सम्भावना थियो होला त, थिएन नि त। त्यस कारणले के हो भन्दाखेरि चाहिँ अहिले यो व्यवस्था चाहिँ मान्छे मारेर ल्यायौँ, बलिदान गरेर ल्यायौँ भन्ने कुरा होइन। यो व्यवस्था पार्टीका नेताहरू महाराजा हुन, हामी हो चाहिँ यो नेपालको अधिपति भनेर चाहिँ नेपाली जनतालाई चाहिँ दमन गर्न ल्याइएको व्यवस्था हो यो। यो व्यवस्था जनताको व्यवस्था होइन, जनताले रुचाएको व्यवस्था पनि होइन। यो व्यवस्था त चाहिँ घोषणा गर्दाखेरि नै मरेको व्यवस्था हो यो। नेपालको राजसंस्थाले जनताको खुसी अनुसार निर्णय गरेको छ। नेपालको राजसंस्थाले चाहिँ 7 सालमा प्रजातन्त्र दियो, 36 सालमा जनमतसङ्ग्रह दियो, 46 सालमा बहुदल दियो र 63को आन्दोलन पछाडि गणतन्त्र लोकतन्त्र दियो। नेपालको राजसंस्थाले दिएको कुरा हो यो, कसैले ल्याएको कुरा होइन। लोकतन्त्र प्रजातन्त्र नेपालको राजसंस्थाको कारणले आएको हो। नेपालमा नत्र राणा शासनको अन्त्य नै हुन्थेन राजसंस्था थिएन भने। र रहेको कुरो चाहिँ अब राजा फर्काउन 12 बुँदेको चाहिँ जरुरी, राजा फर्काउन कुनै दलको जरुरी होइन, राजा फर्काउन जनताको जरुरी छ। किनकि जनताको निर्णयअनुसार चाहिँ चल्ने राजसंस्था जनताको इच्छा अनुसार फर्किन्छ, जनताले इच्छा गर्ने राजसंस्था फर्किन्छ। नत्र चाहिँ त्यो 12 बुँदेको जगमा मलाई राजा बनाइदिए भनेर राजाले चाहिँ अदालतमा गएर मुद्दा हाल्ने, त्यो चाहिँ गद्दीको लागि छटपट्टि गर्ने, त्यो किसिमको नेपालको राजसंस्था होइन। नेपालको राजसंस्था अत्यन्त शालीन सर्वमान्य राजसंस्था हो। त्यो राजसंस्था चाहिँ जनताको के निर्णय आउँछ त त्यो कुरेर बसेको अवस्था छ। यो व्यवस्थै निरङ्कुश तन्त्र हो। यो चाहिँ लोकतान्त्रिक प्रजातान्त्रिक व्यवस्था होइन। यो व्यवस्थाले आफ्नो सरकार विरोधी, आफ्नो पार्टी विरोधी मान्छेलाई समाप्त पारेरै छाड्ने, त्यसलाई सिद्धाउने। किनकि मान्छे मारेर ल्याएको गणतन्त्र अहिले तपाईँले भन्नु नि मान्छे मारेर ल्याएको भनेर भन्छन् यिनले, अनि त्यो भए त दमन गर्नु त यिनीहरूको लागि चाहिँ सामान्य कुरा हो नि। यिनीहरूले चाहिँ आफू आफ्नो पक्षमा चाहिँ आफ्नो विपक्षमा खडा भएका क्वेसन मार्कहरूलाई दबाउने, आवाजहरूलाई दबाउने र चाहिँ आफ्नो शासन सत्ता टिकाउने र आफूले राजभोग गर्ने यिनीहरूको उद्देश्य नै त्यही हो। देश बनाउने पनि छैन, जनता बचाउने पनि छैन। त्यस कारणले यो व्यवस्था निरङ्कुश व्यवस्था हो। त्यस कारणले चाहिँ यो रवि लामिछानेको जेलको काण्ड भने त गणतन्त्र वादी बिचको लडाइँ, उही डाइनोसरको लोप भयो नि, एकले अर्कालाई चाहिँ आक्रमण गर्दा गर्दै यिनीहरू पनि अब आफूभन्दा कान्छो गणतन्त्रवादीलाई आक्रमण गर्ने, दबाउने, फेरि अर्को सरकार आउँछ फेरि त्यसले अर्कोलाई दबाउने, यसरी यो गणतन्त्रको चाहिँ नाश विनाश हुँदैछ।
प्रतिशोधै हो, किनकि अब रवि लामिछानेले जनताले दिएको मतलाई बुझ्नु भएन। उहाँलाई चाहिँ गणतन्त्र मान, गणतन्त्रको मन्त्री खा भनेर चाहिँ जनताले पठाएको होइन। त्यस कारणले 21 सिट पाएको रवि लामिछानेको पार्टी अथवा रवि लामिछानेज्यूले चाहिँ जनताको इच्छा चाहना राजसंस्था फर्काउने थियो, राष्ट्रियता बलियो बनाउने थियो, होइन, सङ्घीयता खारेज गर्ने थियो, धर्मनिरपेक्षता खारेज गर्ने थियो। त्यो मतलाई रवि लामिछानेजीले लिन सक्नु भएन, किनकि त्यो नचाहने नयाँ पार्टी हो, यो स्वतन्त्र पार्टी नयाँ पार्टी हो, यसले नयाँ विकल्प देला, यसले देश बनाउला, जनताको लागि राम्रो गर्ला, जनताको आवाज सुन्ला भनेर पठाएको। उहाँ त चाहिँ अब उपप्रधान तथा गृहमन्त्री खान दौडिनु भयो। लास्टमा चाहिँ यही व्यवस्थाले उहाँलाई गृहमन्त्री पनि बनायो, यही व्यवस्थाले उहाँलाई फेरि अपराधी पनि बनायो। गणतन्त्र सिद्धाउने चाहिँ यही गणतन्त्रका संवाहकहरूले सिद्धाउँछन्, किनकि पार्टीभित्रको आन्तरिक लडाइँ चरम देखिया छ र चाहिँ त्यो नेतृत्वले त्यसलाई दबाउन खोजिरहेछ। त्यो काङ्ग्रेसभित्र पनि देखिया छ, एमालेमा त छर्लङ्गै भइसक्यो, माओवादीमा नि धेरै चाहिँ नेताहरू चाहिँ प्रचण्ड छोडेर चाहिँ एमालेमा प्रवेश गरेका, विभिन्न पार्टीमा प्रवेश गरेका देखिसकेका छ। त्यस कारणले यो गणतन्त्र पक्षधरै आफ्नो अस्तित्वको लागि, आफ्नो स्वार्थको लागि लडेको, भिडेको, चोइटेको, टुक्रेको यो घटनाक्रम छर्लङ्गै छ र यिनीहरूले देशलाई एक ढिक्का बनाउन सक्छन् भन्ने सोच त हामीले पाल्दै नपालौँ, किनकि त्यस कारणले हामीले के भनिरहेको छौँ भने सरकार फेरबदलको ठुलो कुरो भएन, यहाँ व्यवस्था फाल्न पर्यो। यो चाहिँ रावणको अन्त्य त्यसको नाभिमा रहेको अमृतको घैला फुटाएपछि भएको थियो नि, त्यसै गरी यो भ्रष्टाचारीहरूको अन्त्य, यो निरङ्कुशवादीहरूको अन्त्य, यिनीहरूको चाहिँ त्यो गणतन्त्र रूपी घैला फुटाउनु पर्यो, त्यसको जरा काट्नु। गणतन्त्रका मतियारहरू सबै रावणको 10वटा टाउका थियो, यिनीहरूको पनि अब बहुरूपी रावणहरू छन् यहाँ, प्रचण्ड लगायतका रावणहरू। गणतन्त्रको रावण माने त भने राजाको सुन्दर पक्ष भनेको राजसंस्था जसले नै स्वीकार गर्न सक्छ। राजाले चाहिँ बाटो बिराएका मान्छेलाई पनि यो मेरो नेपाली हो भनेर चाहिँ माफ दिएको अवस्था छ। नेपालको राजाको चाहिँ विशेषता भनेको त्यो हो। तर अहिलेको यो दलको गणतन्त्रवादीहरूको चाहिँ विशेषता के छ भने आफू विरोधीलाई सिद्धाउने, त्यसलाई नामेटै बनाउने, यिनीहरूले चाहिँ त्यो चाहिँ एउटा चाहिँ दुश्मनको हिसाबले हेर्छन्। तर नेपालको राजसंस्था श्री 5 ज्ञानेन्द्र सरकारले चाहिँ गणतन्त्र ल्याउने मतियारहरूमध्ये नारायण काजी श्रेष्ठलाई भेट्दा त उहाँले नमस्कार गर्नुहुन्छ भनेपछि राजा भने त्यो सर्वमान्य शक्ति हो। राजाले चाहिँ यो गणतन्त्रवादी हो, यो मेरो मान्छे होइन भनेर राजाले हेरेको त्यो दृष्टि छैन। त्यस कारणले राजसंस्था सबैले स्वीकार गर्न मिल्यो, राजसंस्था कसैको जानी दुश्मन होइन। प्रचण्डले पनि राजा उहाँले बाटो बिराएको हिजो र आज चाहिँ राजसंस्थाको पक्षमा उहाँले बुझ्नुभयो, उहाँ लाग्नुभयो भने उहाँलाई पनि राजसंस्थाले वेलकमै गर्छ। हिजो चाहिँ टाउको मूल्य तोक्ने काङ्ग्रेस र माओवादी मिल्न सक्ने, कथित जनयुद्धको चाहिँ कालमा चाहिँ माओवादीले बढीभन्दा बढी त्यही काङ्ग्रेस र एमाले नै मारेको छ। तिनीहरू मिलेर चाहिँ सत्ता समीकरण गरेर पटक पटक मन्त्री प्रधानमन्त्री खान सक्ने अनि देशलाई चाहिँ एक ढिक्का बनाउने सवालमा चाहिँ माओवादी र राजाको मिलन पनि हुनसक्छ। दलीय सहमतिको आधारमा दलीय सहमतिको आधारमा राजसत्ता पनि फर्किन सक्छ।
त्यो आधार देखिन्छ अहिले।
यो चाहिँ गणतन्त्रका मयौँ भन्ने प्रमुख मतियारहरूमा के आचरण देखियो भने चाहिँ सत्ता प्राप्त हुन्छ भने राजासँग मिल्न पनि तयार, काङ्ग्रेससँग मिल्न पनि तयार, एमालेसँग मिल्न पनि तयार, त्यो त यिनीहरूको प्रवृत्ति देखिसकेको छ। त्यो सत्ता प्राप्त हुन्छ भने भोलि उनीहरू आफ्नो अस्तित्व रक्षाको लागि चाहिँ
भनेपछि सत्ताको लागि जुनसुकै तहमा पनि गिर्न सक्ने अवस्था देखियो होइन?
अस्तित्व रक्षाको लागि अब हिजो मान्छे मार्न तयार भए, पछि त्यही काङ्ग्रेससँग मिलेर सरकार बनाउन तयार भए, एमाले र चाहिँ माओवादीको कस्तो कटाक्ष थियो, यी मिलेर चाहिँ गठबन्धन गरेर चुनावै लडे, एउटै ढिक्कै पार्टी नै बनाए भनेपछि त अब यिनीहरू सत्ता र शक्ति र स्वार्थको लागि जोसँग पनि मिल्न सक्छन्। त्यसैले हामीले के भनिरहेछौँ भने दलीय सहमतिमा राजसंस्था फर्काएर एउटा चाहिँ साझा राष्ट्रिय एकताको प्रतीकको रूपमा देशलाई अगाडि बढाउँ, अनि त्यो दलभित्र भएका विकृतिहरूलाई विनाश गरौँ, त्यहाँ भएका भ्रष्टाचारीहरूलाई कारवाही गरौँ भन्ने कुरा पनि हामीले उठाइरहेछौँ। त्यस कारण जनताको तागतले राजसत्ता फर्काउनु पर्यो। जनताको तागतले बलियो राजसत्ता फर्काइयो भने चाहिँ यो दलभित्र भएका चाहिँ यी भ्रष्टाचारीहरू, यी अपराधीहरूलाई कारवाही गर्नु मिल्यो, यिनीहरू फेरि त्यो सत्तामा जान नसक्ने भए। अब दलीय सहमतिमा भोलि साझा राष्ट्र प्रमुख रूपमा फर्काउने हो भने यिनलाई कारवाही त हुन्छ तर ढिला हुन्छ। राप्रपा चाहिँ दलीय राजनीतिमा चाहिँ संसदीय राजनीतिमा चाहिँ त्यहाँ सदनभित्र गणतन्त्र फाल्ने रोल खेलिरहेछ, त्यो पर्छ, त्यो चाहिँ गर्न जरुरी छ र हामी सडकमा माहौल बनाइरहेछौँ। त्यसैले हाम्रो वैचारिक धरातल एउटै हो, कार्यगत चाहिँ विषय, कार्यगत एकता पनि सडकमा हाम्रो हुन्छ र राप्रपाले आफूले खेल्न पर्ने भूमिका त्यहाँ खेलिरहेछ। हामी एकै छौँ, हामी विभाजित भएर राप्रपालाई कटाक्ष गरेर हामी त्यसरी हिँडेको अवस्था होइन। हामी भनिरहेछौँ माओवादी पनि मिलाउँ, काङ्ग्रेस पनि मिलाउँ, सारा मिलाउँ र राजा फर्काउँ, त त्यो कुरा गर्ने मान्छेले हामी राप्रपालाई चाहिँ कहिले विरोधी चाहिँ एउटा शक्तिको रूपमा मानेको छैन। आलोचनात्मक समर्थन गर्दै राजा चाहिने शक्तिहरू पार्टीमा दर्ता भएको त्यो इतिहास छ, त्यो गर्न नि पाइन्छ। र रहेको कुरा चाहिँ अब दुर्गा प्रसाईलाई समात्नु भने त यो सरकारको कायरता हो, किनकि विरोधी आवाजलाई दबाउन खोज्ने र चाहिँ बोलेकै भरमा जेल हाल्ने, मुद्दा लगाउने भनेपछि यो सरकार कतिसम्म निरङ्कुश छ भन्ने कुरा तपाईँहरूले चाहिँ यसलाई चाहिँ विचार गर्नुहोस्। किनकि यो सरकार लोकतान्त्रिक होइन, यो सरकार प्रजातान्त्रिक होइन, यो सरकारले लोकतन्त्र प्रजातन्त्र ल्याएकै होइन, यो व्यवस्था यो सरकारले चाहिँ जनतालाई चाहिँ बोल्ने शासन ल्याएकै होइन। किनभने यिनीहरू आफू बोले, आफूले पार्टी बनाए, आफू नेता भए, आफू ठुलो मान्छे भएको छन्, आफू राजभोग गरिरहेछन्, अब हामीभन्दा माथि हामी बराबर कोही पनि आउनुहुन्न भनेर यिनीहरूले निरङ्कुशता लादिरहेछन्। त्यस कारणले यो गणतान्त्रिक चाहिँ सरकारका मतियारहरू, यो व्यवस्था पूर्ण रूपमा निरङ्कुश हो। निरङ्कुशता के हो भन्ने कुरा बल्ल जनतालाई अनुभूति भएको छ। उत्तर कोरियामा जस्तै यिनीहरूले नेपाललाई त्यस्तो बनाउन खोजिरहेछन्। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने सरकार विरुद्ध बोल्नै नहुने, सरकारको आलोचनै गर्न नहुने। अब प्रधानमन्त्री विरुद्ध उहाँ चाहिँ के अरे राष्ट्रपति विरुद्ध अमेरिकामा चाहिँ नाङ्गो जुलुस हुन्छ, के त्यहाँ मुद्दा चले तपाईँहरूलाई थाहा छ? अनि उदाहरण दिने चाहिँ अमेरिकामा चाहिँ उहाँ चाहिँ लोकतन्त्र छ, नेपालमा किन राजतन्त्र मान्न पर्यो भन्ने। तर चाहिँ यहाँको शासन व्यवस्था हेर्दाखेरि चाहिँ उत्तर कोरिया भन्दा पनि निरङ्कुश शैलीमा यिनीहरू अगाडि बढिरहेछन्। त्यस कारण जनताले अब यिनलाई कारवाही गर्नुपर्छ। गणतन्त्र नेपालको प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री हरूले जम्मा पारेको सम्पत्ति, पैसा अब यत्रो चाहिँ अब ऋण लिएर आएको छ, त्यो पैसा कहाँ गएको छ? न विकास भएको छ, न बाटोघाटो बनाएको छ, न चाहिँ गतिलो बाटो हामी हिँड्न पाएको पनि छैनौँ, होइन, न युवाहरूले यहाँ रोजगार पाएछन्, न नयाँ उद्योग धन्दा कल कारखाना केही खोलेको पनि छैन। अनि हिजो राजाको पालामा चाहिँ 3 खर्ब भएको ऋण राजाले छोडेपछि 18 वर्षभित्रमा चाहिँ त्यो 24 खर्ब पुग्यो। अनि त्यो बाँकी रहेको 21 खर्ब कहाँ लगानी भयो त? कहाँ के निर्माण भयो त? कुनै नयाँ हाइवे बन्यो, कुनै नयाँ विश्वविद्यालय बन्यो, कुनै नयाँ ठुल्ठुला हस्पिटलहरू बने जनताको लागि?
दमकमा त्यत्रो भ्यू टावर बनेको देख्नु भएन तपाईँले?
त्यही त मैले भन्दैछु। त्यस कारणले चाहिँ अब भ्यू टावर बनाउने, पार्टीको कार्यालय बनाउने, होइन, त्यो त जनताको चाहिँ हितमा रहेन नि त त्यो कामहरू। अब अहिले त्यहाँ दमकमा चाहिँ कति गरिब दुखी जनताहरू होलान् जसले खाना पाएको छैनन्, जसले जाडोमा लुगा लाउनु पाएको छैनन्, शीतलहर धान्न सकेका छैन त्यहाँ, होइन।
सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो।
अनि त्यहाँ भ्यू टावरमा गएर के घाम ताप्ने हो र? त्यो भ्यू टावरमा गएर जाडोमा चाहिँ जनताले घाम ताप्ने हो? जनताको आँखामा छारो हाल्ने कुरा हो। त्यो दमकमा भ्यू टावर बनाउनु र नारायणीमा गणतान्त्रिक पार्क बनाउनु एउटै हो, केही अर्थ छ त्यसको? यो नारायणीमा चाहिँ त्यत्रो खर्च गरेर त्यो गणतान्त्रिक पार्क किन बना? के छ त्यसको औचित्य? जनताको काम गर्छु भनेर चाहिँ हामीले राजा फ्याँक्यौँ, जनता छोरो राष्ट्रपति बनायौँ भन्ने, अनि काम चाहिँ आफ्नो दलको कार्यकर्ता र आफ्नो परिवारको लागि मात्रै गर्ने। त्यसैले यिनीहरूमा अत्यन्त त्रुटि, कमजोरी, अपराधी प्रवृत्तिहरू छन्, यिनीहरूलाई विश्वास नगरौँ। अब गणतन्त्रले यो नेपाललाई चाहिँ खण्डित बनाएर यो चाहिँ कङ्गो र सोमालिया जस्तो बनाउँछ, किनकि देशको अवस्था अत्यन्त जर्जर छ। अब यहाँ चाहिँ मान्छेहरू चाहिँ टिक्न सक्ने अवस्था छैन। मान्छेहरू यति फ्रस्ट्रेसनमा छन् कि अस्ति भर्खर चाहिँ बालकोटमा त्यही हाम्रो चाहिँ प्रधानमन्त्री वरिपरि बस्ने ठाउँमा एउटा युवा चाहिँ डिप्रेसनमा गएर आफ्नै भाइ र चाहिँ बालाई मारेको अवस्था पनि देखियो नि त। त्यो वितृष्णा हो। आज सेना प्रहरीमा चाहिँ प्रहरीहरू भड्केर चाहिँ आफूले आफूलाई सुसाइड गरिरहेछन्। आज जोरपाटीमा अस्ति भएर एकजना महिलाले आत्मदाह गर्नुभयो। भनेपछि यो व्यवस्थाले चाहिँ जनतालाई चाहिँ अति फ्रस्ट्रेसनमा ल्याएछ। यो खाले चाहिँ हामीले नयाँ नेपाल खोज्या हो र। त्यसैले गणतन्त्रको समाप्ति नै नेपालको नयाँ समृद्धि हुनसक्छ। भीमरावल मात्रै नभएर बोलेको कारणको कुरा छोडिदिनुहोस्, तपाईँको चाहिँ त्यहाँ टुँडिखेलमा नारा लाउने युवाहरूलाई उनीहरूले प्रधानमन्त्रीको विरोध गरे, तिनीहरूलाई समातेर मुद्दा चलायो नि। अनि तपाईँले चाहिँ माइतीघर मण्डलमा कुनै
अनि प्रधानमन्त्रीकै विषयमा त्यस्तै नारा जुलुस लाउन मिल्छ त?
अनि ऊ बेला राजाको पालामा
अभिभावक होइनन् प्रधानमन्त्री भनेको।
त्यत्रो शक्तिशाली राजसंस्था हुँदाखेरि ज्ञानी चोर देश चोर भन्न पाउने नारा लाउने यिनीहरू नै हुन्। अहिलेका गगन थापा लगायत विश्वप्रकाश शर्मा लगायत कि केपी ओली प्रधानमन्त्री अहिले हाल प्रधान उहाँहरू नै हुन्। वीरे चोर देश भनेर नारा लाउने यिनीहरू नै हुन्। यिनीहरू चाहिँ त्यो नारा लाएर पनि बाँचेर पनि प्रधानमन्त्री हुन पाउने, यिनीहरूले त्यो चाहिँ छुट त्यहाँ चाहिँ हुने, त्यो नारा लाउने चाहिँ पाउने व्यवस्था चाहिँ निरङ्कुश भयो। अनि यिनीहरू विरुद्ध अलिकति नारा लाग्यो मुद्दा हालिदिने, जेल हालिदिइहाल्ने। अनि यो व्यवस्था चाहिँ लोकतान्त्रिक भयो त? राजाले गरे मोज मजा हामीले गर्न पाउनु पऱ्यो, राजाले चाहिँ चढ्या गाडी हामीले चढ्नु पऱ्यो, राजाले चाहिँ बस्या दरबारमा हामी बस्नु पऱ्यो, यो राजाको चाहिँ काम छैन, हामी नै हो राजा भनेर चाहिँ यिनीहरू जनतामा शोषण गर्न, जनतामा आफ्नो अधिपतित्व स्थापित गर्न अगाडि बढिरहेछन्। यिनीहरूको काम भने पैसा बटुल्ने, पैसा पुस्तौँसँगलाई चाहिँ पुग्ने भ्रष्टाचार गर्ने र चाहिँ सर्वसत्तावादमा लिप्त हुने। हाम्रो आन्दोलन त जनताले चाहिँ तयारी गरिरहेछन्, जनताले खोजिरहेछन् आन्दोलन। अहिले हामी उपत्यका केन्द्रित सङ्घर्षमा छौँ। उपत्यकामा रहेका चाहिँ काठमाडौँ नगरपालिकाहरूबाट चाहिँ हामीले चाहिँ राष्ट्रिय झन्डासहित राज संस्थाको पक्षमा सडक सङ्घर्ष गर्ने तयारी गरिरहेछौँ। अहिले सङ्गठन निर्माण विचार गोष्ठीहरू भइरहेछ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा जनता जागौँ, राष्ट्रिय झन्डा बोकौँ, दलीय तन्त्र फालौँ, निरङ्कुश गणतन्त्र फालौँ, भ्रममा नपरौँ, सङ्घीयता खारेज गरौँ, धर्मनिरपेक्षता खारेज गरौँ, राजतन्त्र पुनर्स्थापना गरौँ।